के कसैले पूरा दुनिया जित्ने सपना देख्न सक्छ? के कसैले पुरै दुनियाँमाथि नै कब्जा गरेको छ? हो, प्राचीन ग्रिसका एक सम्राट अलेक्जेण्डरले पुरै दुनिया जित्ने सपना देखेका थिए र उनले धेरै हदसम्म त्यो सपनालाई साकार बनाएका पनि थिए र उनले त्यो बेलाको परिचित दुनियाँको निकै ठूलो हिस्सामा विजय प्राप्त गरेका पनि थिए। उनलाई इतिहासकै एक प्रभावशाली व्यक्तित्व मानिन्छ। आजको यो भिडियोमा हामी अलेक्जेण्डर महानको बारेमा विस्तृत रूपमा हेर्नेछौँ। भिडियो निकै रोचक रहेको छ। भिडियोलाई उत्सुकता साथ हेर्न र मन परेमा लाइक र सेयर गर्न अनुरोध गर्दछु। यदि यस्तै प्रकारका रोचक, ज्ञानवर्धक र जानकारीमूलक भिडियोहरू हेर्नका लागि मेरो यो च्यानललाई सब्स्क्राइब गर्न र साथै नोटिफिकेसनहरू पाउनका लागि छेउमा भएको घन्टीको चिन्ह दबाउन पनि अनुरोध गर्दछु। अलेक्जेण्डर महानको जन्म 20 जुलाई 356 ईसा पूर्वमा प्राचीन ग्रिसको एक राज्य म्यासेडोनियाको पेल्लामा भएको थियो। उनको बुवा म्यासेडोनियाका राजा फिलिप द्वितीय थिए भने उनकी आमाको नाउँ ओलम्पिया थियो। उनले सानोमा बुवासँग निकै कम समय बिताउने मौका पाएका थिए। उनको बुवा युद्धहरूमा निकै व्यस्त हुने गर्दथे। उनकी आमाले सानैदेखि अलेक्जेण्डरलाई उनी फिलिपका छोरा नभई ज्यूस भगवानको छोरा हुन् भनेर सिकाएकी थिइन्। ज्यूस देवताले ओलम्पियाको पेटमा आकाशबाट चट्याङ पारे र त्यो चट्याङबाट अलेक्जेण्डर गर्भमा रहन गएका थिए भन्ने गर्दथिन्। पछि गएर अलेक्जेण्डरले आफूलाई फिलिपको छोराको रूपमा ठान्न छोडिसकेका थिए। उनी आफूलाई भगवान ज्यूसको छोरा मान्ने गर्दथे। फिलिपले अलेक्जेण्डरको शिक्षाका लागि शिक्षकहरू नियुक्त गरेका थिए। उनले ट्रोयको युद्ध नामक पुस्तक पढेका थिए र उनी यसबाट निकै प्रभावित थिए। उनको बुवाआमाले उनलाई सानैदेखि भविष्यको राजाको रूपमा हुर्काएका थिए। उनको बुवा सधैँ युद्धहरूमा व्यस्त हुने गर्दथे। बुवासँग उनको भेटघाट कमै हुने गर्दथ्यो। उनले बुवालाई एकपटक यसो भनेका थिए, "तपाईले सबै राज्यहरू जित्नुभयो भने मैले के जित्ने?" अलेक्जेण्डर 13 वर्षको हुँदा उनलाई शिक्षा दिने काम त्यो बेलाको प्रख्यात दर्शनशास्त्री एरिस्टोटलले गरे। अलेक्जेण्डरले एरिस्टोटलबाट विज्ञान, युद्धकला, चिकित्सा र होमेर र ट्रोयको युद्ध जस्ता शास्त्रहरू सिकेका थिए। भनिन्छ, अलेक्जेण्डरमा विश्व विजय गर्ने सपना पनि एरिस्टोटलले नै छरेका थिए। अलेक्जेण्डरले एरिस्टोटलको बारेमा एकपटक यसो भनेका थिए, "मेरो बुवाले मलाई जीवन दिनुभयो, तर एरिस्टोटलले मलाई असल जीवन दिनुभयो।" एरिस्टोटलले अलेक्जेण्डरलाई केवल 3 वर्ष मात्र शिक्षा दिएका थिए। अलेक्जेण्डर 13 वर्षको छँदा कसैले पनि काबुमा ल्याउन नसकेको घोडालाई उनले काबुमा ल्याएर देखाएका थिए। उक्त दृश्य देखेर प्रभावित भई उनको बुवा फिलिपले उनलाई यसो भनेका थिए, "छोरा अलेक्जेण्डर, शासनका लागि तिमीले अर्को कुनै राज्य हेर, तिम्रो लागि म्यासेडोनिया निकै सानो हुनेछ।" अलेक्जेण्डरले काबुमा ल्याएको घोडाको नाउँ बुक्याफोलस थियो। अलेक्जेण्डरले पछि गएर त्यसलाई नै आफ्नो घोडा बनाए। यही घोडामाथि नै बसेर अलेक्जेण्डरले दुनियाँ जित्ने यात्रा सुरु गरेका थिए। यही घटनाबाट अलेक्जेण्डरको विजयको यात्रा सुरुवात हुन्छ। अलेक्जेण्डरले उक्त घोडालाई निकै माया गर्दथे। उनले एउटा सहरको नाउँ नै यही घोडाको नाउँबाट बुक्याफलस राखेका थिए। त्यो बेलामा एथेन्स म्यासेडोनियाको सबैभन्दा ठूलो शत्रु थियो। अलेक्जेण्डरले पहिलो युद्ध एथेन्स र थेब्सको विरुद्धमा च्यारोनियामा लडेका थिए। उक्त युद्धमा राजा फिलिप र राजकुमार अलेक्जेण्डर 34,000 सेनाका साथ थेब्स र एथेनीहरूको विरुद्धमा लडेका थिए। त्यो युद्धमा थेब्सहरू नराम्रोसँग पराजित भए। त्यो युद्ध जितेका कारण म्यासेडोनियाले ग्रिसमाथि अधिपत्य जमाउन सक्यो। त्यसको केही समयपछि फारसीहरूसँगको युद्धको तयारीका बेला अलेक्जेण्डर र फिलिपको बीचमा मनमुटाव भयो र अलेक्जेण्डर आफ्नी आमासँग म्यासेडोनिया छोडेर एपिरसमा मामाको घरमा गए। करिब एक वर्षपछि अलेक्जेण्डर फेरि म्यासेडोनियामा फर्किएर आए। बाबु छोराको बीचमा पुनर्मिलन भयो। त्यसै समय त्यहाँ एउटा विवाह भोज आयोजना गरिएको थियो। त्यही कार्यक्रममा राजा फिलिपलाई उनकै रक्षक पौसानियसले सबैको सामु हत्या गरिदियो। यसरी बुवाको हत्यापछि सिंहासनमा जाने पालो अलेक्जेण्डरको थियो। सेनाको समर्थन लिएर अलेक्जेण्डर 19 वर्षको उमेरमा म्यासेडोनियाका राजा बने। अलेक्जेण्डरले सिंहासनका अन्य दावेदारहरूको हत्या गराइदिए। अलेक्जेण्डर राजा भइसकेपछि फेरि थेब्सहरूसँग युद्ध गरे। यो उनी राजा भएपछिको पहिलो युद्ध थियो। त्यो युद्धमा अलेक्जेण्डरले विजय प्राप्त गरे र 6000 भन्दा बढी थेब्सका सेनाहरूको मृत्यु भयो। थेब्सको पराजयले उनलाई ग्रिसभरि विजयको बाटो खोलिदिएको थियो।
ग्रिसका सबै राजाहरूलाई पराजित गरिसकेपछि अलेक्जेण्डर एसिया माइनरतर्फको विजयमा निस्किए। अधिकांश राज्यले युद्ध नगरिकन नै उनको सामु आत्मसमर्पण गरिदिए। अब अलेक्जेण्डरले ठूलो र बलियो साम्राज्यलाई ध्यान दिने बेला आएको थियो। उनले फारसी साम्राज्यको विरुद्ध लडाईँ गर्ने निर्णय गरे। फारसी साम्राज्य त्यो बेलाको सबैभन्दा ठूलो साम्राज्य थियो। फारसी साम्राज्य अलेक्जेण्डरको राज्यभन्दा 40 गुणा ठूलो थियो। यो साम्राज्य 3वटा महादेशका विभिन्न भूभागहरूमा फैलिएको थियो। फारसी साम्राज्यसँग 3 लाख बलिया सेनाहरू थिए। राजा दारा तृतीय फारसी साम्राज्यको सम्राट थिए। त्यत्रो ठूलो साम्राज्यको विरुद्ध युद्ध गर्नु जोखिमयुक्त निर्णय थियो, तर अलेक्जेण्डरको सपना पुरै दुनियाँभरि नै कब्जा गर्नु थियो। ग्रिसका 37,000 सेनाहरू लिएर अलेक्जेण्डर लडाईँका लागि 334 ईसापूर्वमा इरानतर्फ लागे। 333 ईसापूर्वमा अलेक्जेण्डरले फारसी साम्राज्यको विरुद्ध पहिलो युद्ध लडे। यो युद्धमा अलेक्जेण्डरको सानो सेनाले फारसी साम्राज्यको ठूलो सेनालाई पराजित गर्न सफल भयो। अलेक्जेण्डरलाई विजय गरेका ठाउँका सहरहरूको नाउँ आफ्नो नाउँबाट राख्न निकै मन पर्दथ्यो। इजिप्टलाई कब्जा गरेपछि उनले एउटा सहर स्थापना गरे र त्यसको नाउँ आफ्नो नाउँबाट अलेक्जेन्ड्रिया राखे। अलेक्जेण्डर जसरी पनि फारसी साम्राज्यको सम्राट दारालाई युद्धमा मार्न चाहन्थे र पुरै फारसी साम्राज्य कब्जा गर्न चाहन्थे। 331 ईसापूर्वमा फेरि अलेक्जेण्डर र दाराको बीचमा गाउगामेलामा दोस्रो युद्ध भयो। दारा फेरि भाग्न सफल भए। फारसी साम्राज्यलाई अलेक्जेण्डरले दुई पटक पराजित गरिसकेका थिए, तर सम्राट दारा भने अझै जीवितै थिए। अलेक्जेण्डर तेस्रो पटक राजा दारालाई आक्रमण गर्नका लागि निस्किए। यो खबर सुनेर दाराका सेनाहरूले फेरि अलेक्जेण्डरसँग युद्ध नहोस् भनेर राजा दारालाई मारे र अलेक्जेण्डर आउँदै गरेको बाटोमा छोडिदिए। यसरी अलेक्जेण्डरले त्यो बेलाको सबैभन्दा विशाल र शक्तिशाली साम्राज्यमाथि पनि विजय प्राप्त गरे। अलेक्जेण्डर एक कुशल सेनापति मात्र नभई निकै चतुर कूटनीतिज्ञ पनि थिए। उनले फारसीहरूसँग राम्रो सम्बन्ध बनाउनका लागि फारसको एक राज्यकी राजकुमारी रोक्जेनासँग विवाह गरेका थिए। अलेक्जेण्डरका 3 श्रीमतीहरू थिए। उनीहरू सबै फारसी राजकुमारीहरू थिए। उनको विवाहको उद्देश्य कूटनीतिक स्वार्थ नै हुन्थ्यो। त्यो समयको दुनियाँको अन्तिम भाग भारतलाई मान्ने गरिन्थ्यो। भारतभन्दा उता कुनै दुनियाँ नै छैन भन्ने विश्वास गरिन्थ्यो। अलेक्जेण्डर 1,35,000 सेना लिएर ईसापूर्व 326मा हिन्दू कुश पार गर्दै भारत विजयको यात्रामा निस्किए। त्यो बेलामा भारतको एक हिस्सामा पोरसले शासन गरिरहेका थिए। अलेक्जेण्डरले पोरसलाई पराजित गरे। यो युद्ध जित्नका लागि अलेक्जेण्डरलाई निकै कठिनाई भोग्नु परेको थियो, तर अलेक्जेण्डर पोरसको युद्ध नीतिबाट निकै प्रभावित भएका थिए। पछि गएर अलेक्जेण्डरले भारतमा पोरसलाई उनको राज्य फिर्ता गरिदिए। यो अलेक्जेण्डरले लडेको ठूलो अन्तिम युद्ध थियो। त्यही युद्धमा अलेक्जेण्डरको घोडा बुक्याफोलस मारियो। बुक्याफोलसको मृत्युबाट अलेक्जेण्डर निकै दुखित भए। अलेक्जेण्डरको जीवनका शुभ दिनहरू त्यही घोडासँगै जोडिएका थिए भन्न सकिन्छ। बुक्याफोलसको आगमनसँगै अलेक्जेण्डर सफल हुँदै गएका थिए, तर जसै बुक्याफोलस मारियो अलेक्जेण्डरका काला दिनहरू पनि सुरु भए। उनको सेनाले 8 वर्षको समयमा 18,000 किलोमिटरको दूरी पार गर्दै मेसेडोनियाबाट भारतसम्म आइपुगेको थियो। लगातारको युद्धबाट उनका सेनाहरू थाकिसकेका थिए र उनीहरू फिर्ता मेसेडोनिया जान चाहन्थे, तर पुरै दुनियाँ विजय गर्ने अलेक्जेण्डरको सपना अझै पूरा भएको थिएन। तर उनको सेना भारतमा ब्यास नदी पार गरेर पारी जान चाहँदैनथ्यो। अन्ततः उनी भारतबाट नै फिर्ता जानु पर्यो। दुनियाँको अन्तिमसम्म जाने अलेक्जेण्डरको सपना यत्तिमै तुहियो। फिर्ता जाँदा उनले सानातिना राज्यहरूलाई ग्रिस साम्राज्यको अधीनमा ल्याउने काम गरे। अलेक्जेण्डरले आफ्नो युद्ध कौशलबाट एक विशाल साम्राज्य खडा गरे र त्यसमा 12 वर्षसम्म शासन गरे। अलेक्जेण्डरले कहिल्यै कुनै पनि युद्ध हारेनन्। अलेक्जेण्डर बेबिलोनमा पुगे र त्यहाँ उनले रोम सहर कब्जा गर्ने रणनीति बनाउन लागे। त्यही समय उनी मलेरियाबाट ग्रसित भए। उनी निकै कमजोर भइसकेका थिए र बाँच्ने सम्भावना कम देखिन थालेको थियो। उनकी श्रीमती रोक्जेना गर्भवती थिइन्। अलेक्जेण्डर मृत्युको नजिक हुँदा उनका सेनापतिहरूले उनलाई सोधे, तपाई पछि तपाईको साम्राज्यमा कसले शासन गर्नेछ? उनले जवाफ दिए, तिमीहरूमध्ये सबैभन्दा शक्तिशालीले।
12 वर्षसम्म लगातार युद्ध गरेर जितेको विशाल ग्रिस साम्राज्यमा उनले कुनै उत्तराधिकार छोडेका थिएनन्। अलेक्जेण्डरलाई उनको अन्तिम इच्छा के हो भनेर सोद्धा उनले यसो भने, मलाई कफनमा राखेर चिहानसम्म लैजाँदा मेरा दुवै हातहरू कफनभन्दा बाहिर छोड्नु, ताकि समस्त दुनियाँले यो जानोस् कि सारा दुनियाँमाथि शासन गर्ने अलेक्जेण्डर मरेपछि रित्तै हात गयो। उनको मृत्यु 10 जुन 323 ईसा पूर्वमा 32 वर्षको युवा अवस्थामा नै बेबिलोनमा भएको थियो। यसरी विश्व जित्ने अलेक्जेण्डर मलेरियासँग भने हारे। उनलाई अलेक्जेन्ड्रियामा दफन गरिएको थियो। उनले शासनका लागि कुनै पनि उत्तराधिकारहरू नतोकेका कारण उनका सेनापतिहरूको बीचमा राज्यका लागि आपसमै युद्ध भयो र केही दशकमा नै महान ग्रिस साम्राज्य टुक्रा टुक्रामा विभाजन भयो। मानिसहरू आज पनि अलेक्जेण्डरलाई पुरै दुनियाँमाथि कब्जा गर्ने उनको सपना र उनको युद्ध कौशलका कारण सम्झन्छन्। उनी इतिहासकै सर्वाधिक प्रभावशाली शासकहरूमध्ये एक हुन्। इतिहासमा केवल थोरैलाई मात्र महानको उपाधि दिइएको छ र तीमध्ये एक अलेक्जेण्डर पनि हुन्। विश्वका ठूला ठूला सेनापति र शासकहरू जस्तै नेपोलियन बोनेपार्ट, जुलियस सिजर अलेक्जेण्डरबाट प्रभावित थिए। उनले ग्रिक संस्कृति र भाषालाई विश्वभरि नै फैलाए। ग्रिक भाषा एक समय विश्वको अन्तर्राष्ट्रिय भाषा थियो। धन्यवाद आजको यो भिडियो हेर्नुभएका लागि। तपाईँको दिन शुभ रहोस्। नमस्कार।